नि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। वान पिस वान पिस यो ह्यान्डसम गाउँले ठिटो, हे वान पिस वान पिस मी कसको हुने होला, मनी कसको हुने होला। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, आ पिउँदिन भन्दा भन्दै।
शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official. नमस्कार आदरणीय दर्शक महानुभाव, सदाझै आज पनि म एकजना अतिथि गायकसँग उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ पाँचथरबाट आफ्नो साङ्गीतिक यात्रामा पाइला टेकिसक्नुभएका गायक बिक्रम थुलुङ। उहाँसँग कुराकानी गर्नेछु म, उहाँको साङ्गीतिक यात्राका बारेमा जोड्ने प्रयास गर्नेछु र उहाँले भर्खर मात्र विमोचन गर्नुभएको एउटा एल्बम रहेको छ र सो एल्बममा रहेका गीत सङ्गीतका बारेमा कुराकानी गर्नेछु आजको कार्यक्रममा। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
भर्खरै मात्र तपाईँले एउटा गीत, तपाईँले शहीदको सङ्गालो एल्बम पनि सार्वजनिक गर्नुभएको छ। कस्तो कस्तो गीत समेट्नु भएको छ यो एल्बममा?
अहिले मैले गरेको चाहिँ यो फर्स्ट टाइम हो, मेरो प्रेस भनेर एल्बम अहिले भर्खरै सार्वजनिक भएको छ, बजारमा आएको छ। यसमा चाहिँ विशेष गरेर अलिकति डान्सिङ रोमान्टिक सङहरू रहेको छ। हजुर,
साङ्गीतिक यात्रामा लाग्नु भएको चाहिँ कति भयो?
साङ्गीतिक क्षेत्रमा लाग्दा हुन त म सानै उमेरदेखि नै अलिकति अब म्युजिकमा लाग्दै आएँ, प्रोग्रामहरू पनि गर्दै स्टेज कभरहरू, तर अहिले विशेष गरेर चाहिँ औपचारिक रूपमा चाहिँ म अहिले त्यस्तै एक डेढ वर्ष भयो यसरी लागेको चाहिँ। हजुर,
यो एक डेढ वर्षको अन्तरालमा तपाईँले एउटा एल्बम निकाल्नु भएको छ अहिले पछिल्लो पटक, होइन? यो एल्बममा कस्ता कस्ता गीतहरू रहेका छन्, कुन क्षेत्रलाई, कुन उमेर समूहलाई तपाईँले बढी फोकस गर्नुभएको छ यो एल्बममा?
विशेष गरेर त्यति धेरै फोकसिङ भन्दा पनि अब अलिकति रोमान्टिक चाहिँ अहिलेको जेनेरेसन अनुसारको गीतहरू रहेको छ है। त्यति धेरै प्रभावकारी त छैन, तर पनि पहिलोचोटि प्रयास गरेको छु, त्यही भएर अब एल्बमको नाम पनि प्रयास रहेको छ। त्यति धेरै प्रभावकारिता छैन नै भनौँ, जस अलिकति रोमान्टिक सङहरू रहेको छ यसमा। हजुर,
जस्तो कस्तो कस्तो गीतहरू छ तपाईँको आफ्नो आवाजमा भरिएका गीतहरू जुन छन् एल्बममा, होइन? एल्बमको गीतहरू तपाईँको आवाजमा दर्शकले राख्न लगाइदिए पनि हुन्थ्यो भनेर सोच्नु राख्नु भएको होला सायद। एउटा गीत तपाईँ राख्नुहोस्, त्यस पछाडि फेरि पनि कुराकानीलाई जोड्नेछौँ। अझ धेरैभन्दा धेरै तपाईँको गीतहरू सुनाउने प्रयासमा रहनेछ हाम्रो।
मेरो एल्बममा चाहिँ जम्मा चारवटा सङ रहेको छ। यसमध्ये चाहिँ आदरणीय दाई विनोद खम्बु हुनुहुन्छ, उहाँले एकदमै राम्रो कम्पोज गर्नुभएको छ, एकदमै राम्रो सङ्गीत रहेको छ उहाँको। यो पनि एकदमै रोमान्टिक सङ छ है। यो गाना तपाईँहरू म एकदमै थोरै सुनाउन चाहन्छु, थोरै शब्द। यो गाना चाहिँ अब आदरणीय दाई यो 2 नम्बरमा रहेको गीत छ, 2 दुना 4 भन्ने, थोरै सुनाउँछु। 2 दुना 4 हुन्छ 4 दुना 8, 2 दुना 4 हुन्छ 4 दुना 8, माया पिरतीको तिमीलाई पढाउँछु पाठ, आकाशैमा टिलपिले तारा, माया भन्ने चिज यो के होला। यो सङ्ग रहेको छ, एकदमै जस रोमान्टिक सङ छ भनौँ न है, अलिकति स्टेज कभरहरू सङहरू रहेको छ एकदम स्टेज।
अर्को गीत कस्तो छ? त्यो अर्को गीत पनि सुनौँ न फेरि। तपाईँले जुन राख्नुभएको छ पहिलो गीत, होइन, 2 नम्बरमा रहेको भन्नुभयो, अर्को गीत कस्तो छ? यो टिनेजर्सलाई बढी फोकस गर्नुभएको छ तपाईँले अहिले पनि वास्तवमा कस्तो छ? अर्को पनि एउटा गीत राखिदिनुहोस्।
यो चाहिँ मेरो आफ्नै शब्दमा रहेको सङ छ, यो पनि रोमान्टिक सङै हो। मैले अघि नै भनिसकेँ यो सबै रोमान्टिक सङ छ भनेर। यो चाहिँ मेरो आफ्नो शब्दमा रहेको, मेरो आदरणीय गुरु हुनुहुन्छ अनिल फागुज्यू, उहाँकोले एकदमै राम्रो कम्पोज गर्नुभएको छ। यो पनि डान्सिङ सङ छ, वान पिस हो वान पिस भन्ने है। दुई लाइन गाएर सुनाउँछु। वान पिस हो वान पिस यो ह्यान्डसम गाउँले ठिटो, हे वान पिस हो वान पिस यो ह्यान्डसम गाउँले ठिटो, के छ विचार भन ओइ कान्छी, लाउने हो कि माया मिठो, लाउने हो कि माया मिठो, वान पिस हो वान पिस यो ह्यान्डसम गाउँले ठिटो, क्या विधि सुहाको लेहेङ्गा चोलीले गाउँकी ठिटीलाई, ए क्या विधि सुहाको लेहेङ्गा चोलीले गाउँकी ठिटीलाई, लैजाउँला छिटै घुम्टो ओढाई, लैजाउँला छिटै घुम्टो ओढाई, डोलीमा सजाई तिमीलाई। हे वान पिस वान पिस यो ह्यान्डसम गाउँले ठिटो, के छ विचार भन ओइ कान्छी, लाउने हो कि माया मिठो, लाउने हो कि माया मिठो। हे वान पिस वान पिस यो ह्यान्डसम गाउँले ठिटो। ओके,
तपाईँको एल्बममा रहेको अर्को दोस्रो गीत पनि तपाईँले राखिसक्नु भएको छ प्रयास एल्बममा होइन, आफ्नो पहिलो प्रयास। यो साङ्गीतिक क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो तपाईँ?
साङ्गीतिक क्षेत्रमा चाहिँ म अलिकति मेरो परिवारको फ्यामिलीको सपोर्ट अनि त्यस्तै अब सानोमा म कक्षा 5 मा पढ्दाखेरि मैले सानो सानो बिहे भयो, गाउँघरको भयो, तिर भयो र सानोतिनो प्रोग्राम स्टेजहरू गर्दै आएँ र सम्पूर्ण मेरो दाईहरूको, गाउँको दाईहरूको एउटा सपोर्टको कारणले गर्दा नै आज म यो ठाउँमा आएको छु। उहाँहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ, एकदमै धेरै सपोर्ट गर्नुभएको छ र उहाँहरूको एउटा सपोर्टले गर्दा नै अब भाइको भोइस एकदम राम्रो छ, रेकर्ड गराउनु भन्ने उहाँहरूको एउटा हौसलाले आज म यस ठाउँमा आइपुगेको छु।
अहिले पछिल्लो क्रममा धेरै नै नेपालमा गायक गायिकाहरू चाहिँ थपिने क्रम पनि छ होइन। नेपाल आइडल पछाडि त अझ धेरै चाहिँ गायक कलाकारहरू आउनुभएको छ, गायक गायिकाहरू। तपाईँ आफूले पनि पहिलो प्रयास स्वरूप एल्बमको नाम नै प्रयास दिनुभएको छ। अहिले तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? नेपालमा गीत सङ्गीतबाट एक समय यस्तो थियो कि बाँच्न गाह्रो छ भनेर धेरै गायकहरू पलायन पनि हुनुभयो, विदेशतिर जानुभयो। तपाईँले चाहिँ के सोचेर गीत सङ्गीत क्षेत्रमा चाहिँ लाग्ने एउटा हिम्मत गर्नुभयो र आज प्रयास स्वरूप नै पहिलो प्रयास एल्बम निकाल्नु भएको छ?
हुन त म गीत सङ्गीतमा लाग्न को कारण चाहिँ अब विशेष गरी त मेरो एउटा सानो बच्चादेखिको एउटा रुचि भनौँ होइन, सानोदेखिको एउटा मेरो पनि अब गीत सङ्गीत एउटा रुचाउने मान्छे, एउटा भनौँ गीत सङ्गीतलाई एउटा माया गर्ने, एउटा गीत सङ्गीत रुचाउन एकदमै मन पराउने मान्छे। त्यसो हुनाले गर्दा एउटा मेरो एउटा त रहर पनि भनौँ है। त्यसो त अब नेपालको स्थितिमा हेर्ने हो भने अहिले हजुरले अघि नै भनिसक्नुभयो, अलिकति अब साङ्गीतिक क्षेत्रमा अब यति धेरै अब नयाँ नयाँ कलाकारहरू आउनु भएको छ र उहाँहरूले पनि एउटा प्लेटफर्म पाएर या नपाएर होस्, उहाँहरू पनि एउटा विदेशी अथवा उहाँ त्यो सङ्गीतलाई छोडेर बाहिर जान पक्कै पनि बाध्यता भएको छन्। तर मेरो चाहिँ विशेष गरेर म्युजिक क्षेत्रमा लाग्नु चाहिँ जस मेरो इच्छा हो सानोदेखि होइन, त्यही भएर मैले आजसम्म लाग्दै गएको छु। हुन त अब म्युजिक क्षेत्र नै अब भोलि गएर एउटा व्यवसायको रूपमा गर्छु भने त मलाई छैन, तर पनि आज जस प्रयास गरेको छु, कोसिस गरेको छु, जस खुसी लागेको छ म्युजिकमा अब रमाउन पाउँदाखेरि आज सबैले माया गरिदिनु भएको छ, त्यसमै खुसी छ एकदमै।
तपाईँलाई नेपाली साङ्गीतिक क्षेत्रमा लाग्नुभएका गायक गायिकाहरूमध्ये सबभन्दा बढी मनपर्ने नम्बर 1मा मनपर्ने गायक हो?
हुन त अब सबै आदरणीय दाईहरू हुनुहुन्छ, राजेश पाल दाई, शिव परियार दाई, स्वरूप दाईहरू, एकदमै मलाई उहाँहरूको एकदमै मनपर्छ, म धेरै सुनेको छु। तर मैले विशेष गरेर हाम्रो आदरणीय दाई शिव परियार दाई, उहाँको स्टेज कभरहरू मैले धेरै गर्दै आएँ, उहाँको गानाहरू पनि धेरै गाउँदै, हुन त अरू गायक दाईहरूको पनि मैले गाउँदै आएको हो, तर मलाई शिव परियार दाईको एकदमै राम्रो लाग्छ। त्यो उहाँको सङहरू एकदम भोइस क्वालिटीहरू एकदमै राम्रो मनपर्छ, धेरै गुनगुनाउने गर्छु र स्टेज कभरमा पनि मैले गर्दाखेरि उहाँको गीतबाटै मैले पनि विशेष आज यो ठाउँमा आइपुगेको छु। उहाँको गीत कभर गरेर एकदमै खुसी लाग्छ उहाँको गीत। अब जुन गीत चाहिँ मैले पिलायो साथीले भने योभन्दा 2-4 साल अगाडि आएको थियो, यो गीत गाएर मैले स्टेजमा आज यो स्टेजमा आएको, जस मलाई सम्पूर्णले आज जतिले पनि चिन्नुहुन्छ, अब मलाई त्यो गाना गाएर चाहिँ मैले साँच्चै पनि म अगाडि उहाँकै सपोर्टले, उहाँकै गीत सङ्गीतले गर्दाखेरि आज यो ठाउँमा आएको छु भन्नुपर्छ।
तपाईँलाई मनपर्ने गायकहरूमध्येको नम्बर 1मा रहनुभएको शिव परियारको आवाजमा धेरै गीतहरू छन्, निश्चय पनि धेरैले मन पराउनुहुन्छ उहाँलाई। उहाँकै आवाजमा भएको भरिएको गीत, जुन गीत तपाईँले स्टेजमा हरेक ठाउँमा राख्नुहुन्थ्यो, आज यहाँ पनि राखिदिनुहोस् न हाम्रो दर्शकका लागि।
उहाँको एकदमै राम्रो आवाजमा यो स्टेज कभरिङ सङ थियो, अब एकदमै राम्रो लाग्छ उहाँको सङ चाहिँ। अब म त हुन त मैले धेरै गीतहरू उहाँको गाएको छु, गाउँछु, स्टेज कभरहरू गरेको छु र विशेष गरेर मलाई चिनेको उहाँको पिलाए साथीले भन्ने पिउँदिनँ भन्दा भन्दै पिलाए साथीले थोरै गायो भने सुनाउँछु। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, आ पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले। दुई दिनको जिन्दगीमा मरेर लानु के छ, दुई दिनको जिन्दगीमा मरेर लानु के छ, दुई दिनको जिन्दगीमा मरेर लानु के छ, मरेर लानु के छ। भन्दै तानेर सँगै नचायो साथीले, भन्दै तानेर सँगै नचायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। ओके।
तपाईँलाई मनपर्ने नम्बर 1 रहनुभएको गायक शिव परियारको आवाजमा रहेको गीत तपाईँ आफ्नो आवाजमा पनि सुनाइसक्नु भएको छ हाम्रो दर्शकका लागि होइन? तपाईँलाई मनपर्ने गायिका चाहिँ को हो?
गायिका त मलाई विशेष गरेर अब अन्जु पन्त दिदी एकदमै राम्रो हुनुहुन्छ र अहिले भर्खर अब हाम्रो लेटेस्ट भनौँ होइन, लेटेस्ट भनेर रुचाउँछु म हाम्रो आदरणीय दिदी मेलिना राई उहाँ हुनुहुन्छ। विशेष गरेर अन्जु पन्त अनि उता रजिना रिमाल, उहाँहरू एकदमै म जो सबैको गानाहरू सुन्ने गर्छु, एकदमै सबैको उहाँहरूको राम्रो लाग्छ हजुर।
तर तपाईँले भन्नुपर्ने छ आज कि नम्बर 1मा तपाईँलाई मनपर्ने गायिका को हो? जसरी तपाईँले गायकको नम्बर 1 राख्नुभयो, नम्बर 1मा त पक्कै पनि कोही हुन्छ होइन? नम्बर 1मा को हुनुहुन्छ गायिकामा?
म विशेष गरेर अब एक नम्बर वानमै भन्नुपर्दा अन्जु दिदी, अन्जु पन्त दिदी एकदमै राम्रो भोइस, एकदमै धेरै सुन्छु उहाँको गीतहरू, उहाँको गीतहरू म गुनगुनाउने गर्छु होइन, एकदमै राम्रो लाग्छ उहाँको।
उहाँको गीत पनि तपाईँ आफ्नो आवाजमा राखिदिनुहोस् न फेरि पनि।
हजुर, उहाँको गीतमा भन्नुपर्दाखेरि अब यो चाहिँ उहाँहरूले कभर पनि गर्नुभएको छ होइन, स्वरूपराज आचार्य, मैले किनभने स्वरूपराज आचार्य एकदमै राम्रो गायक हुनुहुन्छ, उहाँसँग डुएट गर्नुभएको छ तिमी कसको हुने होला भने यो गीत थोरै राख्न चाहन्छु। तिमी कसको हुने होला, मनी कसको हुने होला, तिमी कसको हुने होला, मनी कसको हुने होला। नछुट्ने त भन्छौ हामी, नछुट्ने त भन्छौ हामी, छुटे कति रुने होला, छुटे कति रुने होला, तिमी कसको हुने होला। ओके।
निकै नै सहज ढङ्गले गाइदिनु भएको छ तपाईँले। नेपाली रियालिटी सोहरू तपाईँलाई अहिले भर्खर मात्र नेपाल आइडल चलिरहेको छ, भोइस अफ नेपाल चलिरहेको छ, यो यस्तो खालको प्रतियोगिताहरूमा चाहिँ तपाईँले आफूलाई सहभागिता किन गराउनु भएन?
हुन त मेरो भोकल सुन्ने जति पनि आदरणीय अब दर्शकवृन्दहरू हुनुहुन्छ, उहाँले जुन जति पनि मलाई चिन्नुहुन्छ, उहाँहरूले पनि मलाई धेरैचोटि भन्नुभएको, यस्तो अब यस्तो एपिसोडहरूतिर जान, अब यस्तो प्रोग्रामहरूतिर जान र भिड्न, अब तिमीलाई एउटा माथि पुग्न नसके पनि एउटा प्लेटफर्म नभए तापनि केही चिन्ने अवसर पाउँछ तिम्रो भोइस सुनेर भन्ने धेरै नै त्यस्तो कुराहरू त धेरै नै आयो। तर अलिकति नेपालको स्थितिमा हुन त मलाई त्यति धेरै सङ्गीत क्षेत्रमा लागेको त्यति धेरै भएको छैन, भर्खरै छु, मलाई सङ्गीतबारे त्यति धेरै जानकारी त छैन। तर पनि मेरो गुरुहरूले भन्नुहुन्छ कि अलिकति हामी जस्तो मान्छे अलिकति म्युजिकलाई माया गर्ने मान्छे हुन त जाँदाखेरि ठिकै छ, तर पनि भोलि गएर नेपालको स्थिति यस्तै छ। अब के गर्नु, अब आफ्नो जान त आफ्नो खुसीको कुरा हो, तर पनि सही अलिकति सही मूल्याङ्कन नहोला कि भने अनि आदरणीय अनिल फागो गुरुले पनि मलाई त्यही भन्नुहुन्छ र आफ्नो ठाउँमा यसरी नै बिस्तारै गर्दै जानुपर्छ, त्यो भनेको भोलिको क्षणिक मात्रै हो भन्नुहुन्छ। अहिले स्थिति हाम्रो नेपालमा यस्तै छ, ठिकै छ, जाँदा अब इच्छाले रहरले जाँदाखेरि हुन्छ भन्नुहुन्छ। र मेरो पनि त्यस्तै त्यस्तै इच्छा पनि भयो र घरबाट पनि अलिकति म पनि भनौँ होइन, अब एकान्त एकान्त अलिकति एक्लो एक्लो भएको कारणले गर्दा अलिकति त्यति धेरै टाइम पनि मिल्दैन थियो, अनि अब त्यही भएर नै अहिलेसम्म गएको छुइनँ। हजुर,
तपाईँले यो यति राम्रो ढङ्गले, यति सहज ढङ्गले गीतहरू गाउनुहुन्छ, आवाजमा पनि खालको क्वालिटी छ तपाईँसँग होइन, यो अभ्यास कति गर्नुहुन्छ तपाईँ? यो म्युजिकको भोइसको तपाईँ गायन क्षेत्रको क्लासहरू पनि लिइराख्नु भएको छ कि आफ्नो मात्र अभ्यास हो तपाईँको प्रयास?
मैले योभन्दा अगाडि स्टेज कभरहरू त आफै गर्दै आएको थिएँ, त्यसमा पनि अहिले जब म दमक झरेँ, हाम्रो आदरणीय गुरु अनिल फागो मेरो आफ्नै म्युजिकल गुरु हुनुहुन्छ, उहाँको क्लासबाट मैले सुरभि क्लासबाट अहिले क्लास लिएको 6 महिना त्यसरी बिस्तारै अब क्लासहरू लिँदैछु, यता भोकल क्लास लिँदैछु र आफ्नो घरमा पनि रियाजहरू गरिरहेको छु भन्नुपर्छ। हजुर,
घरमा चाहिँ तपाईँलाई मम्मी बाबाहरूलाई के भन्नुहुन्छ यतिखेर, जुन तपाईँले एउटा प्रयास एल्बम पनि निकालिसक्नु भएको छ, सुरुवातमा लाग्दाखेरि के भन्नुहुन्थ्यो र हिजो आज के भन्नुहुन्छ?
मलाई मम्मी बुवाले त हुन त मेरो मम्मी पहाडमै हुनुहुन्छ, बाबा सबै मेरो फ्यामिली नै पहाड हो। सपोर्टिङ त मेरो घर फ्यामिलीबाट एकदमै छ भन्नु, तर अलिकति मम्मीहरू अब अलिकति अनपढ हुनुहुन्छ होइन, तर जे गर्छस् तेरो लागि गर, राम्रो बाटोमा हिँड, नराम्रो बाटोमा नहिँड, तँलाई जे लाग्छ जे खुसी लाग्छ तेरो त्यो खुसी नै हाम्रो खुसी हुनेछ भन्नुभएको छ। जे होस् सपोर्टिङ एकदमै धेरै, एकदमै धेरै छ भन्नुपर्छ। उहाँहरूको कारणले गर्दा नै आज म यो ठाउँमा पक्कै पनि आज यो फ्रेस एल्बम पनि लिन आज सफल भएको छु मेरो मम्मी बाबाको कारणले गर्दा नै। हजुर,
साङ्गीतिक क्षेत्रमा तपाईँ एउटा नयाँ गायकको रूपमा आइराख्नु भएको छ होइन, अरू तपाईँ जस्तै यो गायन क्षेत्रमा आउन चाहनेहरूका लागि चाहिँ तपाईँको अहिलेसम्मको अनुभवले के भन्नुहुन्छ?
अहिलेसम्म त विशेष गरेर अब एउटा गायक भन्दाखेरि अब एउटा स्टेज कभरिङ एउटा गर्दै आएको एउटा गायक स्थापित हुनको लागि एल्बमै गर्नुपर्छ भन्ने अहिलेको स्थितिमा छैन पक्कै पनि। हरेक नेट इन्टरनेटको जमानामा है अहिले यस्तो सिडी लिएर पनि त्यति धेरै उपलब्धिमूलक त हुँदैन होला पक्कै पनि। अझ एउटा सङ्ग गाएर एउटा लाइभ गरेर पनि फेसबुक मार्फत हरेक इन्टरनेटको माध्यमबाट पनि हामी चिनिन सक्छौँ पक्कै पनि, अब आफ्नो प्रतिभा देखाउन सक्छौँ भन्ने हो। एउटा एल्बमै गरेर म गायक बन्छु भन्ने चाहिँ त्यो चाहिँ हुँदैन पक्कै पनि। हजुर,
तपाईँले आफूलाई मनपर्ने नम्बर 1 गायक र नम्बर 1 गायिकाको पनि आवाजमा भरेको गीत तपाईँको आफ्नो आवाज राखिसक्नु भएको छ, उहाँहरूदेखि बाहेक तपाईँलाई साँच्चीकै मनपर्ने सबभन्दा उत्कृष्ट गीत चाहिँ कुन हो?
उत्कृष्ट गीत त अब अलिकति हामी साङ्गीतिक क्षेत्रमा लागेपछि गीतलाई त सबै समानै हुन्छन्, अब गीतहरू कुनै नराम्रो भन्ने त पक्कै पनि हुँदैन। अब उत्कृष्ट त्यस्तो उत्कृष्ट चाहिँ भनौँ, अब सबै उत्कृष्टै भन्नुपर्छ गीत सङ्गीत।
तर एउटा बेस्ट त हुन्छ नि, हरेक मान्छेलाई एउटा बेस्ट गीत हुन्छ, तपाईँको लागि साँच्चीकै मनपर्ने गीत चाहिँ कुन हो?
मलाई मनपर्ने गीत जुन दिन मैले सुने मेरो एकदमै मनमा पसेको गीत आदरणीय दाई फतेमान दाईले गाउनुभएको यस्तो पनि हुँदो रहेछ भन्ने गीत एकदमै राम्रो, एकदमै मन छ यो गीतले मलाई एकदमै राम्रो लाग्छ।
जाँदा जाँदै तपाईँलाई साँच्चीकै उत्कृष्ट मनपर्ने गीत होइन, नम्बर 1 गायक गायिकादेखि बाहिरको तर तपाईँलाई साँच्चीकै मनपर्ने गीतहरूमध्येको नम्बर 1 गीत तपाईँको आवाजमा राख्दै हामी बिदा हुनेछौँ। फतेमान दाईको गीत तपाईँको आवाजमा। अब
हजुर, यस्तो पनि हुँदो रहेछ भने एकदमै राम्रो, मलाई एकदम फर्स्ट टाइम सुने मैले यो गीत एकदमै राम्रो लागेको थियो। यो गीत थोरै सुनाउँछु। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। हजुर, मैले थोरै मात्रै सुनाउन चाहेँ यो गीत।
धन्यवाद, तपाईँले यो अमूल्य समय दिनुभएको छ। तपाईँको पहिलो प्रयास स्वरूपको प्रयास एल्बम पनि निकाल्नु भएको छ। प्रयासबाटै सफलता मिलोस् तपाईँलाई र अझ अगाडि बढ्न सक्नुहोस्, एउटा नेपालको सफल गायक बन्नुहोस्। तपाईँलाई अग्रिम शुभकामना दिन चाहन्छु हाम्रो आफ्नो मिडियाको तर्फबाट पनि। समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि मलाई हेर्नुहुने सम्पूर्णलाई मलाई माया गरिदिनुहोस्। आज म फर्स्ट टाइम छु म्युजिक क्षेत्रमा, हजुरहरूले जति पनि हेरेर लाइक कमेन्ट सेयर पक्कै पनि गरिदिनु होला र गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभाव, मैले आज कुराकानी गरेँ पछिल्लो क्रममा पाँचथरमा रहेर पनि, पाँचथरमा जन्मेर पनि नेपाली साङ्गीतिक क्षेत्रमा केही गर्नुपर्छ र गर्न सक्छु भन्ने त्यो उच्च मनोबलका साथ त्यो सोच राखेर भर्खर मात्र प्रयास नामक पहिलो एल्बमबाट सार्वजनिक हुनुभएका गायक विक्रम थुलुङसँग कुराकानी गरेँ र उहाँसँगको कुराकानी सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकलाई फेरि पनि धेरै धन्यवाद भन्दै म कार्यक्रम सञ्चालक उत्तम रिजाल बिदा हुन चाहन्छु। नमस्कार। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official।